नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा नारायणको अभिवादन। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै वैदिक सत्मार्ग कार्यक्रम अन्तर्गत हामी प्रत्येक दिन धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा सन्देशमूलक कार्यक्रम लिएर यहाँको घर घरमा टिभी र युट्युब र फेसबुकको माध्यमबाट आइरहेका छौँ। यहाँले हाम्रो कार्यक्रम कस्तो लाग्दछ, यहाँले सहयोग सुझाव दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण विहता निशाचरचमो रामाय तस्मै नमः। रामानास्ति परायणं परतरं रामस्य दास्योऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे पो राम मामुदर। भगवान रामचन्द्रलाई, सीतालाई, सीताराम भगवानलाई प्रणाम गर्दै र हामीले बुझ्नुपर्दछ सीता माता रावणकी छोरी कसरी भइन् त? कसरी भयो सीता माता रावणकी छोरी? जनक महाराजले पालेको जनकको छोरी होइन र? हामीमा एक किसिमको प्रश्न आइरहेको उब्जिएको छ। यो पनि यसलाई समाधान गर्नुपर्दछ। हामीले धेरै समय अगाडि एकजना ऋषि हुनुहुन्थ्यो, ग्रीष्म ऋषि, ज्यादै प्रतापी ऋषि हुनुहुन्थ्यो। उहाँ ऋषिले छोराहरू मात्रै 100 जना प्राप्त गर्नुभयो। ग्रीष्ममत नाम गरेको ऋषि, ग्रीष्ममत नाम गरेको ऋषिको 100 जना छोरा भइसकेपछि ऋषिलाई छोरी प्राप्त गर्ने इच्छा भयो। धेरै समयसम्म छोरी प्राप्त गर्नको लागि व्रत अनुष्ठान गर्नुभयो, छोरी प्राप्त भएन। नभइसकेपछि ऋषिले एउटा यज्ञ गर्न लाग्नुभयो। छोरी प्राप्त हुने एउटा यज्ञ गर्न लाग्नुभयो ऋषिहरूलाई बोलाएर, र त्यो एउटा कलशमा अभिमन्त्रित गरियो, छोरी प्राप्त हुने जल अभिमन्त्रित गरियो। त्यो अभिमन्त्रित गरिएको जल घडा थियो, त्यो घडा मूल घडा थियो। त्यो मूल घडा राखिएको अवस्थामा एक दिनको कुरा हो, रावण दैव संयोगले घुम्दै घुम्दै त्यही यज्ञमा आइपुगेछ। रावण घुम्दै घुम्दै आइसकेपछि त्यो जुन मूल घडा थियो छोरी प्राप्त गर्ने वैदिक मन्त्रले जो छोरी प्राप्त हुने त्यो मूल घडा नै रावणले लिएर हिँडेछ। त्यसपछि त्यो मूल घडा लिइसकेपछि अनि रावणले के गर्दो रहेछ भन्दा वार्षिक कर उठाएर त्यही घडामा राख्न थाल्यो। अनि वार्षिक कर उठाउँदै जाने क्रममा ऋषिमुनिहरूको घरमा जानुभएको थियो रावण। ऋषिमुनिलाई भन्न लाग्नुभयो, मलाई कर दिनु पर्यो, कर दिनु पर्यो भन्न लाग्नुभयो। बिचरा ऋषिहरूसँग के हुन्थ्यो, बिचरा ऋषिहरूसँग लोटा, सोटा, लगाउटा तीन चिजभन्दा बढी वस्तु थिएन। ऋषिहरूले भन्न लाग्नुभयो, राजन हामीसँग केही छैन, लोटा सोटा भनेको लट्ठी, लगाउटा भनेको लगाउठी, हामीसँग यो तीन चिजभन्दा बढी छैन रावण, हामी हजुरलाई के कर तिरौँ? यसरी भनिरहेको अवस्थामा रावणले भन्न लाग्यो, मलाई थाहा छैन, मलाई त जसरी पनि कर चाहिन्छ, म कर उठाउन आएको, कर चाहियो भन्न लाग्यो रावणले। त्यसपछि ऋषिमुनिहरूले रगत दिनुभयो, आफ्नो रगत शरीरको केही भागबाट काटेर रगत दिनुभएको थियो। त्यो रगत त्यही घैँटामा करको रूपमा घैँटामा जम्मा गर्यो रावणले। घैँटामा जम्मा पारेर रावणले घरमा लग्यो। घरमा लगेर मन्दोदरीलाई भन्न लाग्यो, आफ्नो श्रीमती मन्दोदरी थिइन्, मन्दोदरीलाई भन्न लाग्यो, हे मन्दोदरी, यो घैँटो नहेर्नु, यो घैँटोको केही नखानु, खायो भने मरिन्छ, नखानु नखानु भन्न लाग्यो रावणले। र रावण आफ्नो काममा लाग्यो, काम धन्दामा। मन्दोदरीले त्यो घैँटो राख्नु भएको थियो। अनि रावण छोरी मान्छे अर्का छोरी मान्छेसँग सल्किएको देखेर मन्दोदरीले प्राण अन्त्य गर्ने अठोट गर्नुभयो। म अब मर्दिन्छु, अब यही घैँटोको पानी यो खाएर म मर्दिन्छु भनेर त्यही अभिमन्त्रित गरेको मन घैँटो थियो, कर लिएको जुन रगत थुपारेको जुन घैँटो थियो, ऋषिमुनिहरूको रगत राखेको घैँटो थियो, त्यही घैँटोको जल लिएर मन्दोदरीले मर्नको लागि पिइदिनु भयो जल। पिइसकेपछि मन्दोदरी मर्नु भएन, उहाँ त गर्भवती हुनुभयो, गर्भवती पो हुनुभयो। गर्भवती भइसकेपछि रावणले थाहा पाउला, अब मलाई रावणले मार्नेछ, मेरो मृत्यु रावणको मुख हातबाट हुनेछ भनेर मन्दोदरीले धेरै समयसम्म विचार गर्नुभयो र रावणलाई हात जोड्दै भन्नुभयो, प्रभु म अब केही समय तीर्थाटन जान्छु भनेर रावणलाई भन्नुभयो। रावणले तीर्थाटन जानको लागि रोकेन। नरोकिसकेपछि मन्दोदरी यतापट्टि तीर्थाटन जानुभयो। तीर्थाटन गएको अवस्थामा उहाँलाई गर्भवती हुनुभएको थियो। गर्भवती भएर त्यही तीर्थाटनमा छोरी जन्माउनु भयो। त्यही कलश अभिमन्त्रित गरेको छोरी प्राप्त गर्ने कलशको अभिमन्त्रित गरेको जल, ऋषिको करको जल, रगतको जल आफूले पान गरेको हुनाले मन्दोदरी गर्भवती भएर छोरी पाउनुभयो। छोरी पाइसकेपछि अब रावणले मलाई मार्दछ भनेर त्यो छोरीलाई एउटा बाकसमा राखेर मन्दोदरीले बगाइदिनु भयो। मन्दोदरीले बाकस बगाइदिइसकेपछि त्यो बाकस बग्दै बग्दै गयो। यतापट्टि मन्दोदरी तीर्थाटन सकेर घरमा आउनुभयो। रावणसँग आफ्नो काम व्यस्त हुनु लाग्यो। उतापट्टि त्यो बग्दै बग्दै त्यो बाकस बग्दै बग्दै जनकपुर आइपुग्यो। बाकस नदीले बगाउँदै बगाउँदै जनकपुरमा लिएर आइपुर्यायो, नेपालको जनकपुरमा लिएर आइसकेपछि एकजना ऋषि हुनु राजा, जसलाई शिखीध्वज, जसलाई जनक महाराज भन्नुहुन्छ, जनक महाराज हुनुहुन्थ्यो। जनक महाराजले एउटा यज्ञ गर्ने अठोट गर्नुभयो। त्यो यज्ञ गरेको अठोट गर्दाखेरि यज्ञ गर्नको लागि जमिन समतल चाहिन्छ, समतल जग्गा चाहिन्छ, अग्लो होचो डाँडा काँडा हुनु हुँदैन थियो। र अब हलोले जोतेर त्यो जमिनलाई म समतल बनाउँछु भनेर जनक महाराजले हलोले जोत्दै जोत्दै जान लाग्नुभयो, जमिनलाई समतल बनाउन लाग्नुभयो। समतल बनाएको खण्डमा त्यहाँबाट एउटा टिनको बाकस फेला पर्यो। टिनको बाकस फेला परिसकेपछि यो बाकसभित्र के रहेछ भनेर हेर्नुभएको थियो। त्यो बाकसभित्र त बच्ची रहेछिन् र त्यो बच्चीको नाम जुन सीता भनेर राखियो। हलोको टुप्पोबाट तिनको उत्पत्ति जन्मिएको हुनाले ती बालिकाको नाम सीता भनेर राखियो। र सीता भनेर राखिसकेपछि जनक महाराजले छोरी प्राप्त गर्नुभयो, नामाकरण भयो, सारा कर्महरू भयो। छोरी पनि हुर्काउँदै बढ्दै हुर्काउँदै बढ्दै जान लाग्नुभयो। हुर्काउँदै बढ्दै हुर्काउँदै बढ्दै जाने क्रममा धेरै समयपछि एउटा उहाँको शिवधनु घरमा राखिएको थियो। त्यो शिवधनु घरमा लिपपोत, गाईको गोबरले लिपपोत गर्नुपर्दथ्यो पूजा कोठा। सीता माताले पूजा कोठा सधैँ लिपपोत गर्दै जानुभयो र त्यो शिवधनुलाई एउटा हातले समातेर अर्को ठाउँमा राखिदिनु भयो। राखिसकेपछि जनक महाराजले थाहा पाउनुभयो, आज मेरो छोरीले यो शिवधनुलाई एउटा हातले समातेर अर्को ठाउँमा राखिन्, यो जो पायोले उठाउन उचाल्न सक्ने थिएनन् यो शिवधनु। आज यो शिवधनुलाई जसले उचाल्ने गर्दछ मेरो छोरी त्यसैलाई दिन्छु भनेर उहाँले झ्याली पिटाउनु भयो। जनक महाराजले झ्याली पिटाउने क्रममा रावण आदि, कुम्भकर्ण आदि सारा राक्षसहरू, सारा राजा रजौटाहरू आएका थिए। कसैले त्यो शिवधनुलाई उचाल्न सकेनन्, टाँदो चढाउन सकेनन्। नसकिसकेपछि भगवान रामचन्द्र पनि वशिष्ठ गुरु हुनुहुन्थ्यो। वशिष्ठ गुरुलाई प्रणाम गर्दै वशिष्ठ गुरुको साथमा भगवान लक्ष्मणसहित रामचन्द्र प्रभु परमात्मा भगवान त्यहीँ जनक महाराजको पुरीमा सभा जानकीको विवाहको लागि त्यो धनु तोड्नको लागि भगवान जनकपुरमा सवारी हुनुभयो। जनकपुरमा सवारी भएर परमात्मा भगवानले गुरुलाई प्रणाम गर्दै, धनुलाई नमस्कार गर्दै, प्रणाम गर्दै अनि मन्त्र पढ्दै त्यो धनुलाई के समातेर उचाल्न लाग्नुभएको थियो। धनु तीन टुक्रा भएर भाँचियो। तीन टुक्रा भएर भाँचिसकेपछि सीता माताले के गरिदिनु भयो? भगवान रामचन्द्रलाई माला पहिराइदिनु भयो। स्वयंवर भनेको त्यही हो। सारा राजा रजौटा बोलाउने अनि छोरी मान्छेलाई कुन केटा मन पर्दछ त्यो केटालाई माला लगाइदिनेलाई स्वयंवर भन्दछ। आजकल त स्वयंवर देखावटी स्वयंवर छ। आजकलको स्वयंवर, यो स्वयंवर हुनु हुँदैन। ब्राह्मणको स्वयंवर हुँदैन। स्वयंवर भनेको त छोरी मान्छेले आफूलाई जुन वर मन पर्दछ त्यसलाई स्वयं भनेको आफैले वर छान्ने भएको हुनाले स्वयंवर भनेको। आज त विकृति आएको छ। त्यसो भएको हुनाले अनि सीता माता र भगवान रामचन्द्रको विवाह भयो। धेरै समय विवाह भइसकेपछि अन्तिममा भगवान कैकेयीको वचनले गर्दा वनवास गएको बेलामा सीता माता पनि जानु। सीता माता गएको अवस्थामा रावणले सीता मातालाई हरण गरेर लैजानु। किन भन्दा रावणलाई पनि आफ्नो छोरी भन्ने थाहा थिएन। रावणलाई खास रावणको छोरी सीता माता हुनुहुन्छ। त्यही भएर रावणले पनि सीतालाई केही गर्न सकेन। प्रलोभन देखायो, अनेक किसिमको प्रलोभन देखायो, राज्यमा बसौली, सुख पाउली, के गरौली भनेर सारा प्रलोभन त देखायो, तर सीता मातालाई छुन पनि छोएन रावणले, केही गर्न सकेन। अन्तिममा स्वयं भगवान रामचन्द्रले रावणको उद्धार गरेर अनि सीता मातालाई लङ्कामा पुल हालेर, पुल बाँधेर, नल नीलद्वारा लङ्कामा पुल बाँधेर हनुमानको जाम्बवान सुग्रीव बालीको सहयोगले, जटायुको सहयोगले भगवान रामचन्द्रले उद्धार गर्नुभएको, रावणको उद्धार गर्नुभयो र सीता मातालाई आफ्नो राज्यमा ल्याउनु भयो। राज्यमा लिएर आएर भगवान रामचन्द्रको राज्य शासन आनन्दसँग सुचारू हुन लाग्यो। अभिषेक भयो भगवान रामचन्द्रको। हाम्रा देवता रामचन्द्र हुन् भनेर सारा पूर्ववासीले भगवान रामचन्द्रको गाथा गाउन लागे, दीपमालिका गर्न लागे भगवान रामचन्द्रको सवारी भएका बेलामा। र सीता माता भगवान रामचन्द्रसँग आनन्दसँग बसेर रहन लाग्नुभयो। त्यस्तो भगवान रामचन्द्र राम राज्य, उहाँले राम राज्य स्थापना गर्नुभयो। कसैलाई पनि दुःख नहोस्, पिताको माताको वचनलाई कहिल्यै नकार्नु भएन। पितृवचन सत्य के भन्नुभयो? सत्य भनिदिनु भयो, मान्नुभयो। पितृवचन मातृवचन, पितृदेवो भव, माता पितालाई गुरु मान भनेको छ। मातृदेवो भव, पितृदेवो भव। हेर्नुहोस्, मातालाई लक्ष्मीको स्वरूप, पितालाई नारायणको स्वरूप मानेर पूजा अर्चना गर्नुपर्ने हुन्छ। हामीले उहाँको आज्ञालाई पालन गर्न, शिरोधार गर्नुपर्ने हुन्छ। काम हराउनुभन्दा अगाडि गर्ने उत्तम, काम हराएपछि गर्ने मध्यम, काम हराउँदा पनि नगर्ने अधम। तर भगवान रामचन्द्र ज्यादै काम हराउनुभन्दा पहिले गर्ने उत्तम कोटिको भगवान हुनुहुन्थ्यो र राम राज्य स्थापना गर्नुभयो। उहाँको राज्य राम राज्य भयो। त्यही भएर रामचन्द्र भगवान जस्तो हामी आदर्श पुरुष, मर्यादा पुरुष हामी भनिन्छ। मर्यादामा उल्लङ्घन गर्नु भएन भगवान रामचन्द्रले।
म जङ्गल जान्न भनिदिएको भए पनि हुन्थ्यो नि, तर माताको वचनलाई नकार्नु भएन। सौतिनी आमा भए पनि उहाँलाई मान्नुभएको थियो प्रभु परमात्मा भगवान् रामचन्द्रले, नकार्नु भएन। जङ्गल सवारी हुनुभयो। त्यही जङ्गल गएको कारणले पिताजीको मृत्यु भयो। किन पिताजीको मृत्यु भयो भन्दा श्रवण कुमार थिए। श्रवण कुमारका पिता माता अन्धा अन्धे हुनुहुन्थ्यो। अन्धा अन्धी भएको हुनाले सधैँ श्रवण कुमारले खर्पनमा दुवैपट्टि माता पितालाई राखेर हिँडाउनुहुन्थ्यो, डुल्नुहुन्थ्यो। र एक दिनको कुरा हो, श्रवण कुमारका माता पिताले भन्नुभयो, बाबु पानी लिन जाऊ, तिमी पानी लिन जाऊ भनेर श्रवण कुमारलाई हराउन लाग्नुभयो। अनि श्रवण कुमार गाग्रो लिएर पानी लिन भनेर नदीमा जानुभयो। नदीमा जानुभएको बेलामा त्यो गाग्रो भरिने बेलामा भ्वात्त त्यो आवाज आउँदछ। त्यो आवाज आएको हुनाले त्यतैपट्टि दशरथ महाराजले जङ्गलमा शिकार खेल्ने क्रममा बाण हानिदिनु भएको थियो। आज हात्ती ठुला ठुला जनावर मार्ने हुन्थ्यो उहाँ, र हात्तीलाई भनेर उहाँले बाण हान्नुभएको थियो, जनावरलाई भनेर बाण हान्नुभएको थियो। त्यो श्रवण कुमारलाई लाग्यो र श्रवण कुमारको मृत्यु भयो। मृत्यु भइसकेपछि श्रवण कुमारलाई मृत्यु भएको श्रवण कुमारलाई लिएर अन्धा अन्धीको पासमा दशरथ महाराज जानुभयो। दशरथ महाराज गइसकेपछि अन्धा अन्धीले धेरै रुनुभयो, कराउनुभयो, आज हाम्रो प्राण भनेको यही थियो, आज हाम्रो सहारा भनेको यही थियो, अन्त्यको सहारा भनेको यही थियो, आज हामीलाई पालन पोषण गर्दथ्यो, अब हाम्रो घर दैलो उघारो गर्ने मान्छे थियो, वंश परम्परा चलाउने मान्छे थियो, आज वंश न टुङ्गिने भयो हाम्रो भनेर धेरै कोप गर्नुभयो, रिसाउनु भयो अन्धा अन्धीहरू। र उहाँको आँसुले एउटा नदी बग्यो जसलाई आँधी खोला भनिन्छ, आँधी खोला। र अन्धा अन्धीले दशरथ महाराजलाई श्राप दिनुभयो, जसरी आज मेरो छोरालाई मारेर हामीलाई छोरो पुत्रबाट वियोग बनाएका छौ, त्यसै गरी तिम्रो पनि पुत्रबाट वियोग हुनु परोस् भनेर श्राप दिएको कारणले भगवान् रामचन्द्र यतापट्टि जङ्गल पिताजीको रामलाई राज्य बनाउने धोको पुरा नहुँदै पिताजीको दशरथ महाराजको मृत्यु भयो अन्धा अन्धीको श्रापले। त्यसो भएको हुनाले कहिले पनि हामीले कसैको जानेर भए पनि अन्जानमा भए पनि कुभलो गर्नु हुँदैन, कुभलो चिताउनु पनि हुँदैन। यो भगवान् रामचन्द्रबाट हामीले सिक्नुपर्ने पाठ हेर्नुहोस्। त्यही भएर रामचन्द्र जस्तो भगवान् आदर्श पुत्र हुनुपर्दछ। छोरो भनेको त्यही हो, पुत्र भनेको त्यही हो। पुण्णाम नारकात त्रायते इति पुत्र। पु नाम गरेको विभिन्न किसिमको नरकबाट आफ्ना पिता माता तरण तारण गर्दछ भने त्यसलाई छोरो भनिन्छ। छोरो भनेको त्यही हो। छोराले कर्तव्य बाँचुन्जेल माता पिताको स्याहार सम्हार, के खानुहुन्छ के लगाउनुहुन्छ उहाँको हेरविचार गर्ने, बाँचुन्जेल मरेपछि उहाँहरूको काज क्रिया गर्ने र उहाँलाई मोक्ष बनाउने काम भनेको छोराले हो। छोरो असल हुनुपर्दछ। परमात्माले दिएको धेरै छोरा हुँदामा पनि केही हुँदैन, एउटै छोरा असल भयो भने कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती च धन्य। कुल पवित्र हुन्छ, आमा खुसी हुनुहुन्छ, पृथ्वी माता पनि खुसी हुनुहुन्छ, स्वर्गमा रहेका पितृहरूले पनि थपडी बजाउनुहुन्छ असल छोरो भयो भने। त्यही भएर छोरो असल चाहिन्छ, रामचन्द्र जस्तो चाहिन्छ। जसरी एकश्चन्द्र तमो हन्ति न च तारो गणो पिचा भनेको छ नीतिमा। धेरै छोरा हुँदामा पनि केही हुँदैन, असल छोरो एउटै परमात्माले दिएको एउटै असल छोरो भयो भने त्यसले कुललाई पवित्र बनाउँछ।
परमेको गुणी पुत्रो न च मूर्ख सतान्यपि एकश्चन्द्र तमो हन्ति न च तारो गणोपि च बताएको छ। परमात्माले दिएको एउटै असल छोरो भयो भने भइहाल्छ। आकाशमा धेरै तारागण हुन्छ, धेरै तारागणको प्रकाश संसारमा आउँदैन। एउटै सूर्य एउटै चन्द्रमाको प्रकाश संसारमा आउँछ, संसारमा व्याप्त हुन्छ, सबैलाई उज्यालो दिन्छ। त्यस्तै एउटै छोरो असल भयो भने त्यसले कुललाई तरन तारण गर्छ, मोक्ष बनाउँछ। त्यस्तो आदर्श छोरो भगवान रामचन्द्र हुनुहुन्थ्यो। आज भगवान रामचन्द्रको कारण सबै अयोध्यावासीले मोक्ष गति प्राप्त गर्नुभयो। रामचन्द्र अन्तिममा परमधाम जाने बेलामा सारालाई पनि मोक्ष बनाउनु भयो, अयोध्यावासीलाई पनि। त्यस्तो हुनुपर्दछ भगवान रामचन्द्र जस्तो, सीता जस्तो आदर्श हुनुपर्दछ। आफू आफ्नो पति जङ्गलमा गयो भने जङ्गलमा जाने र पति सर्वस्व ठान्नुभयो र कुनै यज्ञ पनि बिग्नु भएन भगवान रामचन्द्रले। त्यही भएर भगवान रामचन्द्रको गाथा हामीले गाउँदै जानुपर्दछ यो जीवनमा। राम भगवान भोले बाबाले पनि यो राम नाम गरेको तारक मन्त्र जप्नुहुन्छ। भगवान भोले बाबाले पनि राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। यो राम राम नाम रूपी तारक मन्त्र यो जसले जप्छ, राम भन्यो भने हजारवटा नाम विष्णु सहस्र नाम गरेको पाठ गरेको फल उसलाई प्राप्त हुन्छ हजार पटक। त्यो राम रूपी त्यो परब्रह्म हुनुहुन्छ, पूर्ण ब्रह्म। हेर्नुहोस्, त्यस्तो परमात्मा भगवानको हामीले नाम जप्दै जानुपर्दछ, नाम उच्चारण गर्दै जानुपर्दछ। जीवन यो जिब्रोको टुप्पोले राम रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पते नमः। भगवान रामचन्द्रको नाम लिनाले पनि संसारमा फर्केर आउनु पर्दैन, भगवानको धाम त्यसलाई प्राप्त हुन्छ। त्यही भएर हामीले जीवनमा भगवान राम सीतारामको नाम जप्दै जाउँ। सीताराम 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 कहिए। हेर्नुहोस्, जीवन मृत्युको मुखबाट पनि बचाउने भनेको सीतारामको नाम हो। त्यो सीताराम रूपी नाम, यो तारक मन्त्र, राम रूपी तारक मन्त्र सधैँ जप्यो भने त्यसले मोक्ष गति प्राप्त गर्दछ। जन्म मृत्युको चक्रमा फस्नु पर्दैन त्यो। त्यही भएर सज्जनवृन्द, यस्तो परमात्मा भगवान रामचन्द्र सीता ज्यादै मोक्षदायक हुनुहुन्छ, मोक्षको अधिष्ठात्री हुनुहुन्छ। सीता माता रामचन्द्र आदर्श पुरुष हुनुहुन्छ। उहाँले सिकाउनु भएको बाटो हामी पनि हिँड्न सक्यौँ भने आदर्श उहाँले पथमा, उहाँको बाटोमा, उहाँले हिँडेको बाटोमा हामी पनि आज हिँड्ने हो भने हामीले पल पलमा आज नराम्रो कामहरू गर्दैनौँ। उहाँलाई सम्झिने हो भने हामीले घुसखोरी, पैठारी, नचाहिँदो कामहरू, बलात्कार, हत्या, हिंसा, राग द्वेष यस्तो कामहरू कहिले गर्दैनौँ, गर्ने थिएनौँ। यो चेतनाको कमी हो। यो चेतना, त्यही भएर रामायण पढ्नुपर्छ भनेको। रामायणले सीताजीको कथा पढेर जीवनयापन गर्नु। हेर्नुहोस्, मध्याह्न प्रसङ्ग त बताएको छ शास्त्रले पनि, मनुस्मृतिमा बताएको छ। दिउँसो मध्याह्नको समय सीताजीको कथा पढेर, रामायण पढेर दिन बिताउनु भनेको छ। त्यही भएर सीताजीको कथाहरू पढ्दै यो जीवन र जगतको बारेमा बुझ्दै राम भगवानमा यो मन अर्पण गर्दै अन्तिममा जानेवाला पनि रामैमा हो। पहिलो राम दशरथकै बेटा, दोस्रो राम घट घट में लेता, तेस्रो राम जगत पसारा, चौथो राम सबसे निहारा, त्यो बताएको छ। पहिलो राम दशरथको छोरा हुनुहुन्छ, दोस्रो राम घट घटमै लेटा भनेको सबैको घटमा हृदयमा व्याप्त हुनुहुन्छ, कण कणमा व्याप्त हुनुहुन्छ भगवान राम। घट घटमै लेटा भनेको थियो। त्यसो राम जगत पसार संसार, त्यसो राम यो संसारलाई के गर्नुहुन्छ भन्दा संसारलाई यो उचाल्ने, संसारलाई व्यवस्थित गर्ने, यो सृष्टिको क्रममा संसारलाई कहाँ थाप्ने, यो जगतलाई कहाँ थाप्ने वही भगवान रामचन्द्र हुनुहुन्छ। संसारलाई प्रलय बनाउनेवाला पनि वही भगवान, सबसे न्यारा, सबलाई मोक्ष बनाउनेदेखि लिएर प्रलय बनाउनेवाला पनि वही भगवान हुनुहुन्छ राम। त्यस्तो रामचन्द्रलाई कहिल्यै नभुलौँ। जीवनमा सीतारामलाई भुल्यो भने त्यसले जीवन अधुरो रहन्छ, मोक्ष हुँदैन, त्यसले नारकीय गति जानुपर्दछ। त्यही भएर यहाँलाई सीताको जन्मग्रहणको बारेमा यो बताउने कामहरू गरियो। यो वैदिक सत्मार्ग यहाँले हेर्दै जानुहोला। हाम्रो कार्यक्रमहरू कस्तो लाग्दछ यहाँलाई सुझाव, सहयोग, सल्लाह दिँदै जानुहोला भन्दै आजको निर्धारित समय पनि सकिसकेको हुनाले हामीलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।